सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता अनि तपाईहरुलाई मेरो च्यानल एस्पायरिङ टु अचिभमेन्टमा स्वागत छ। आज हामी यो राष्ट्रिय खोप कार्यक्रम नेसनल इम्युनाइजेसन प्रोग्रामको पार्ट 2 को बारेमा डिस्कस गर्छौँ। हामी पार्ट 1 मा अलरेडी डिस्कस गरिसकेका छौँ के के भने इन्ट्रोडक्सन, पार्ट 1 मा इन्ट्रोडक्सन, त्यस्तै भिजन, मिसन, यसको अब्जेक्टिभ्स के छ, अब्जेक्टिभ्स, त्यस्तै माइलस्टोन्स, यो तपाईले हेर्नुभएको छैन भने हेर्नुहोला सुरुको भिडियोमा पार्ट 1 मा। त्यस्तै यो बाहेक पनि एउटा छुट्टै छुट्टै दुईवटा टपिकमा हामी डिस्कस गरेका छौँ जुन नेसनल इम्युनाइजेसन प्रोग्रामसँगै रिलेटेड छ, जसमा हामीले फुल इम्युनाइजेसन पूर्ण खोपको बारेमा डिटेलमा डिस्कस गरेका छौँ। त्यस्तै सेन्सिटिभिटी अफ भ्याक्सिन्सको बारेमा, त्यस्तै मल्टिडोज भायल पोलिसीको बारेमा, बिबिएमको बारेमा, सेक टेस्टको बारेमा, यो सबैमा हामी डिस्कस गरिसकेका छौँ। र आज हामी के के डिस्कस गर्छौँ भने यो भिपिडी सर्भिलेन्स, भ्याक्सिन प्रिभेन्टेबल डिजिजको सर्भिलेन्सको बारेमा, त्यस्तै भ्याक्सिनको कभरेज कसरी निकाल्ने, ड्रप आउट, वेस्टेज, डिस्ट्रिक्टलाई कसरी क्याटेगोराइज गर्ने, यो टर्महरूमा धेरैलाई कन्फ्युजन भइरहेको हुन्छ र यो एकदमै इम्पोर्टेन्ट छ। जब तपाईँ काम गर्नुहुन्छ, जब तपाईँको जब भइहाल्छ भने यो सबै कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र यो तपाईँले सिक्नुपर्ने हुन्छ। भिपिडी सर्भिलेन्स के हो, भ्याक्सिनको कभरेज कसरी निकाल्ने, ड्रप आउट कसरी निकाल्ने, वेस्टेज कसरी निकाल्ने, त्यस्तै आफ्नो वडालाई क्याटेगोराइज कसरी गर्ने, यो डिस्ट्रिक्ट मात्रै नभएर वडा, त्यसपछि पालिका, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश र त्यसपछि नेपाललाई नै क्याटेगोराइज गरिन्छ। सो अब हामी हेरौँ भिपिडी सर्भिलेन्सबाट सुरु गरौँ। भिपिडी सर्भिलेन्स, भ्याक्सिन प्रिभेन्टेबल डिजिजको सर्भिलेन्स सिस्टम। सबभन्दा पहिला त यो सर्भिलेन्स भनेको के हो तपाईँले बुझ्नुपर्ने हुन्छ। सर्भिलेन्स भनेको कन्टिन्युअस स्क्रुटिनी तपाईँले सुन्नुभएको होला। त्यो भन्नुको अर्थ के हो भने कुनै रोगको बारेमा हामीले निरन्तर निगरानी गर्नुपर्ने हुन्छ। यदि मेनली यदि त्यो झन् कम्युनिकेबल डिजिज छ भने अनि एलिमिनेट भइसकेको छ, इराडिकेट हुनतर्फ छ, फ्री भइसकेको छ भने त्यसको त झन् हामीले निगरानी गर्नुपर्ने हुन्छ। किनभने निगरानी गरेनौँ भने एउटा पनि केस यदि आउटब्रेक भइदियो भने त्यो पुरै कम्युनिटीलाई नै एफेक्ट गर्छ अनि कम्युनिटीलाई एफेक्ट नगरोस् भनेर हामी निगरानी गर्छौँ। त्यस्तै यसमा अब जस्तै धेरैवटा सर्भिलेन्स सिस्टम छ नेपालमा, किनभने कुनै कुनै रोगहरू यस्तो हुन्छ जुन एकदमै नोटिफाएबल हुन्छ र हामीले चाँडै त्यसको रेस्पोन्स गर्नुपर्ने हुन्छ। जस्तै डेङ्गुको केस देख्यो भने हामी इवार्ड्समा त्यसको रिपोर्टिङ गर्छौँ, किनभने यो हामीले चाँडै रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यस्तै पोलियो भयो, टेटानस भयो, यो सबै रोगहरू अहिले हराउँदै गएको छ र हराउँदै गएको रोगलाई फेरि नबल्झियोस् भनेर हामीले निगरानी गर्नुपर्ने हुन्छ। निगरानी गर्नु नै के हो भने सर्भिलेन्स हो। निगरानी गर्नु जुन कन्टिन्युअस हुन्छ, फेरि एक दिन गर्ने एक दिन नगर्ने होइन, कन्टिन्युअस हुन्छ। यसको टाइम ड्युरेसन फरक फरक हुनसक्छ तर कन्टिन्युअस हुन्छ। कुन कुन सर्भिलेन्स सिस्टम छ त नेपालमा हाम्रो? सुरुमा त यो भिपिडी सर्भिलेन्स जुन भ्याक्सिन प्रिभेन्टेबल डिजिजको लागि गरिन्छ। त्यस्तै इवार्ड्स छ, अर्ली वार्निङ रिपोर्टिङ सिस्टम, त्यस्तै इटिबी छ टिबीको लागि, त्यस्तै एचआइभी ट्र्याकर छ एचआइभीको लागि, त्यस्तै सोरमास छ, सोरमासमा पनि धेरैवटा डिजिजको सर्भिलेन्स गरिन्छ। त्यस्तै एमपिडिएसआर छ जुन maternal perinatal death surveillance response छ। सो यो सबै सर्भिलेन्स सिस्टमहरू धेरैवटा छ नेपालमा, जसमा तपाईँले मेनली पढ्नुभएको होला इवार्ड्सको बारेमा र आज पढ्नुहुन्छ भिपिडी सर्भिलेन्सको बारेमा। यो सबै पनि छ, इटिबी, एचआइभी ट्र्याकर, सोरमास, एमपिडिएसआर। एमपिडिएसआरको बारेमा पनि पढ्नुपर्ने हुन्छ खासमा हामीले, अरू त यो पढ्नु त्यति इम्पोर्टेन्ट छैन, तर योहरू हुन्छ सर्भिलेन्स सिस्टम, धेरैवटा सर्भिलेन्स सिस्टम हुन्छ र यो सर्भिलेन्स सिस्टमहरूबाट हामी के गर्छौँ भने सर्भिलेन्स गर्छौँ डिफ्रेन्ट रोगहरूको, डिफ्रेन्ट डिजिजहरूको। सबै सर्भिलेन्स सिस्टमबाट डिफ्रेन्ट डिफ्रेन्ट रोगहरूको सर्भिलेन्स गरिन्छ र सर्भिलेन्स किन गरिन्छ भने मैले अघि भनिसकेँ, रोग हराउँदै जाँदैछ अथवा रेस्पोन्स एकदमै छिटो गर्नुपर्ने छ, त्यसको लागि हामी के गर्छौँ भने सर्भिलेन्स गर्छौँ। अब सर्भिलेन्स, भिपिडी सर्भिलेन्सको बारेमा डिटेलमा हामी हेर्छौँ। भिपिडी सर्भिलेन्स के हो? सो भिपिडी सर्भिलेन्स भनेको कहिले स्टार्ट भयो नेपालमा? 1998मा स्टार्ट भयो। कुन डिजिजबाट भने acute flaccid paralysis. Acute flaccid paralysis जुन पोलियोले गर्दा हुने गर्छ मेनली, अरू अरू पनि कारण हुनसक्छ एक्युट फ्ल्यासिड प्यारालाइसिसको, तर पोलियोको एउटा फिचर हो एक्युट फ्ल्यासिड प्यारालाइसिस। अनि एक्युट फ्ल्यासिड प्यारालाइसिसको लागि के गरिन्छ भने सर्भिलेन्स गरिन्छ, जुन सबभन्दा सुरुमा स्टार्ट भयो as a VPD surveillance. Acute flaccid paralysis सुरु भयो, कहिले सुरु भयो भने 1998मा। यहाँबाट हाम्रो भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरूको सर्भिलेन्स सुरु भयो। अनि total vaccine preventable disease surveillance कतिवटाको गरिन्छ भने चारवटा मेजर छ, चारवटा मेजर छ, जसमा जिरो रिपोर्टिङ सिस्टम छ। जिरो रिपोर्टिङ सिस्टम भन्नुको अर्थ के हो भने जुन विकली हुन्छ, weekly zero reporting system, even zero cases must be reported. Suppose यो म भिपिडी सर्भिलेन्स आफै गर्छु।
सपोज यो हप्तामा एउटा पनि केस आएन, यो पोलियोको पनि आएन, मिजल्सको पनि आएन, न्युनाटलको पनि आएन, एक्युट इन्सेफ्लाइटिसको पनि आएन भने 0 0 लेखेर रिपोर्टिङ गर्नुपर्ने हुन्छ। एउटा पनि केस आएको छैन भनेर रिपोर्टिङै नगर्ने भनेर होइन, जिरो रिपोर्टिङ विक जिरो नै भए पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ, जुन विकली बेसिसमा हुन्छ भिपिडी सर्भेलेन्सको केसमा। ई वार्समा पनि विकली हुन्छ। त्यस्तै एमपिडिएसआर भयो भने एमपिडिएसआरमा 72 घन्टामा रेस्पोन्स गर्नुपर्ने हुन्छ। सो त्यस्तै टाइम अनुसार फरक छ, तर जुन कन्टिन्युअस हुन्छ, कन्सिस्टेन्ट गर्नु पर्यो। एक हप्ता गर्ने भने अर्को हप्ता पनि गर्नु पऱ्यो, त्यसको अर्को हप्ता पनि गर्नु पऱ्यो, किन न जिरो नै केस किन नहोस्, तर रिपोर्टिङ चाहिँ गर्नु पर्यो। यो चाहिँ जिरो रिपोर्टिङ। र जिरो रिपोर्टिङ भिपिडी सर्भेलेन्सको जिरो रिपोर्टिङमा कतिवटा मेजर डिजिज छ भने चारवटा मेजर डिजिज छ। कुन कुन छ भने पोलियो छ, मिजल्स छ, मिजल्स रुबेला, न्युनाटल टेटानस र acute encephalitis syndrome। Acute encephalitis syndrome किन हुन्छ भने जेईले गर्दा हुन्छ र एक्युट फ्ल्यासिड प्यारालाइसिस मेनली पोलियोले गर्दा, तर अरू अरू पनि यसको कज हुनसक्छ, त्यो हामी अघि डिस्कस गर्छौँ। सो चारवटा मेजर डिजिजको गरिन्छ। कुन कुन? पोलियो जुन 1998बाट सुरु भयो, मिजल्स रुबेला 2003बाट, टेटानस पनि 2003बाट र एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम 2004बाट। यो डिजिजहरूको मेनली रिपोर्टिङ गरिन्छ। त्यो बाहेक पनि अरू कुन रिपोर्टिङ गरिन्छ भने कन्जेनाइटल रुबेला सिन्ड्रोम जुन 2016मा सुरु भयो, त्यस्तै इन्भेसिभ ब्याक्टेरियल डिजिज, रोटाभाइरसको, निमोनियाको, यो सबै भिपिडी सर्भेलेन्स। किनभने भिपिडी सर्भेलेन्स किन भन्यो भने यो भ्याक्सिन प्रिभेन्टेबल डिजिज हो। पोलियो हामी ओपिभी दिन्छौँ, आइपिभी दिन्छौँ, त्यसपछि एमआर भ्याक्सिन दिन्छौँ, त्यसपछि टिटानसको लागि टिडी दिन्छौँ, डिपिटी दिन्छौँ, यो सबै भ्याक्सिनसँग रिलेटेड छ। त्यस्तै जेईको भ्याक्सिन दिन्छौँ, त्यस्तै रुबेला यहाँ भइसक्यो, त्यस्तै ब्याक्टेरियल डिजिजहरू जस्तै डिप्थेरिया, त्यस्तै रोटा भाइरसको लागि डिजिज मतलब भ्याक्सिन दिन्छौँ, त्यस्तै निमोनियाको लागि निमोकोकल कन्जुगेट भ्याक्सिन दिन्छौँ, त्यस्तै हेमोफिलस इन्फ्लुएन्जा बी दिन्छौँ। सो यो सबैको लागि हामी रिपोर्टिङ गर्नुपर्ने हुन्छ जुन भ्याक्सिन प्रिभेन्टेबल डिजिज छ। र यो के बेसिसमा गरिन्छ भने विकली बेसिसमा। यसमा कुन कुन डिजिज पर्छ? यो मेजर चारवटा र अरू congenital rubella syndrome, rotavirus, pneumonia र इन्भेसिभ ब्याक्टेरियल डिजिज। अब हामी यो चारवटाको बारेमा डिटेलमा डिस्कस गर्छौँ, चारवटाको बारेमा डिटेलमा डिस्कस गर्छौँ र यसको कन्डिसन अहिले कस्तो छ नेपालमा, त्यो पनि हामी हेर्छौँ। So acute flaccid paralysis surveillance, कस्तो केसलाई एक्युट फ्ल्यासिड प्यारालाइसिस भन्ने त? यदि बच्चा 15 महिनादेखि 15 वर्षदेखि कम छ, लेस देन 15 इयर्सको बच्चा छ र त्यसमा सडन अनसेट, एक्युट अनसेट, एकदमै सडन अनसेट भनेको कति दिन? 14 दिनभन्दा कम, 14 डेजभन्दा कम उसको अनसेट छ र फ्ल्यासिड प्यारालाइसिस मतलब विकनेस छ, मसलको विकनेस छ एउटा अथवा बोथ लिम्समा मसल विकनेस छ जुन 14 दिनभन्दा कम छ, मतलब एक्युट छ भने त्यसलाई हामीले सस्पेक्ट गर्नुपर्ने हुन्छ। यो के हुनसक्छ भने एक्युट फ्ल्यासिड प्यारालाइसिस हुनसक्छ। यो छ भनेर हामीले सस्पेक्ट गर्ने होइन, हुनसक्छ भनेर सस्पेक्ट गर्ने हो, त्यसपछि इन्भेस्टिगेसन गर्ने हो। सो यदि तपाईँको संस्थामा कुनै केस आयो जुन 14 दिनभन्दा कम छ र त्यसलाई विकनेस छ एउटा लिम्ब अथवा दुवै लिम्बमा भने तपाईँले के सस्पेक्ट गर्नुपर्ने हुन्छ? Acute flaccid paralysis polio suspect गर्नुपर्ने हुन्छ र रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ बाहेक पनि अरू के गर्नुपर्ने हुन्छ भने के भन्छ, इन्भेस्टिगेसनको लागि स्टुल पठाउनु पर्ने हुन्छ, त्यो मैले डिस्कस गर्छौँ। यो तपाईँले यो केस डेफिनेसन के हो भने, यसको सस्पेक्टेड केस डेफिनेसन के हो भने sudden onset of flaccid paralysis or weakness in one or both limbs, एउटा अथवा दुवै हात खुट्टामा त्यसले बच्चालाई विकनेस कमजोरी भयो भने जुन एक्युट हुनु पर्यो, सडन हुनु पर्यो, एकदमै अचानकै हुनु पर्यो, त्यस्तो केस छ भने तपाईँले एक्युट फ्ल्यासिड प्यारालाइसिस सस्पेक्ट गर्नुपर्छ र त्यसको अब इन्भेस्टिगेसनको लागि स्टुल पठाउनु पर्ने हुन्छ। यो एउटा इम्पोर्टेन्ट पोइन्ट छ। यदि पब्लिक हेल्थ इमर्जेन्सी हो, यदि एउटा पनि केस आयो भने एक्युट फ्ल्यासिड प्यारालाइसिसको भने त्यो पब्लिक हेल्थ इमर्जेन्सी हुन जान्छ। किन हुन जान्छ भने पोलियो अहिले फ्री भइसकेको छ र पोलियोको केस जिरो छ र पोलियोको केस सपोज एउटा देखियो भने त्यो त इमर्जेन्सी भयो। त्यसैले यदि फ्ल्यासिड प्यारालाइसिस केसको पनि आइरहेछ भने त हामीले तुरुन्तै रिपोर्टिङ गर्नुपर्ने हुन्छ, माथिल्लो निकायमा डब्लुएचओमा एसएमओलाई भन्नुपर्ने हुन्छ अथवा जिरो रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो अब यदि एक्युट फ्ल्यासिड प्यारालाइसिसको केस देखिहाल्यो भने के गर्ने? 10 ग्राम स्टुल लिनुपर्ने हुन्छ, 10 ग्राम स्टुल कलेक्सन गर्नुपर्ने हुन्छ र पठाउनु पर्ने हुन्छ आफ्नो जुन नजिकको हुन्छ नि त डब्लुएचओको अफिस, डब्लुएचओको अफिस नजिकको हुन्छ, त्यहाँ पठाउनु पर्ने हुन्छ। 10 ग्राम स्टुल पठाउनु पर्ने हुन्छ। 10 ग्राम स्टुल पनि दुईवटा दुईवटा स्याम्पल लिनुपर्ने हुन्छ। यसमा 2 स्याम्पल लिनुपर्ने हुन्छ। 2 स्याम्पल जुन 48देखि 72 घन्टाको फरकमा लिनुपर्ने हुन्छ दुईवटा स्याम्पल स्टुलको।
यदि कुनै बच्चा आयो जसको एक्युट फ्ल्यासिड प्यारालाइसिस छ, अनसेट छ भने दुईवटा स्याम्पल लिने, कति घन्टाको फरकमा? 24देखि 48 घन्टाको फरकमा, र त्यसलाई आफ्नो डब्लुएचओमा, WHO field अफिसमा पठाउने। WHO field office भन्छ, WHO field office भन्छ, यहाँ पठाउने। र यहाँदेखि कहाँ जान्छ त्यो स्टुल? रिभर्स कोल्ड चेनबाट कहाँ जान्छ? ब्याङ्कक जान्छ, जुन थाइल्यान्डमा छ। र ब्याङ्ककबाट 60 दिनसम्ममा रिपोर्ट आइहाल्छ कि त्यसको पोजिटिभ छ कि नेगेटिभ छ। तबसम्म हामीले ट्रिटमेन्ट गरिराख्नुपर्ने हुन्छ विकनेसको लागि। अब यो हेर्नु त, यो रिभर्स कोल्ड चेन भनेको के हो त? रिभर्स कोल्ड चेन, यो रिभर्स कोल्ड चेन भनेको के हो भने तपाईँ भ्याक्सिनमा पढ्नुभएको होला। भ्याक्सिनमा के हुन्छ? भ्याक्सिनमा हुन्छ, सपोज यो अफिस हो जहाँ भ्याक्सिन बनिरहेछ, भ्याक्सिन म्यानुफ्याक्चर भइरहेछ, त्यहाँदेखि अब नेपालमा आउँछ, नेपालदेखि अब प्रोभिन्समा डिस्ट्रिब्युट हुन्छ, प्रोभिन्सदेखि जिल्लामा, जिल्लामा डिस्ट्रिब्युट हुन्छ, जिल्लादेखि अब तपाईँको संस्थामा आउँछ, सपोज हेल्थ पोस्टमा आउँछ। सो यो भयो कोल्ड चेन, यस्तो आइरहेछ कोल्ड चेन, कोल्ड चेन यस्तो आइरहेछ। म्यानुफ्याक्चर भएदेखि कहाँ आइरहेछ? तपाईँको हेल्थ पोस्टमा। तर रिभर्स कोल्ड चेन यसलाई किन भन्यो भने अब जुन यो स्टुल स्याम्पल छ नि, यसलाई स्टुल स्याम्पललाई तपाईँले कोल्ड बक्समा राखेर, कोल्ड बक्समा एउटा राखेर, कोल्ड बक्समा आइस प्याक हुन्छ, कोल्ड बक्समा राखेर तपाईँले हेल्थ पोस्टदेखि जिल्लामा पठाउनुपर्छ, जिल्लादेखि प्रोभिन्स डब्लुएचओमा, प्रोभिन्सदेखि नेसनल लेभलमा जान्छ, नेसनल लेभलदेखि ब्याङ्ककमा जान्छ। सो उल्टा भइरहेछ नि त, यहाँ उल्टा भइरहेछ, उल्टा भइरहेछ, त्यसैले यसलाई के भन्यो? Reverse cold chain. उल्टा हामीले कोल्ड चेन अब मेन्टेन गरेर उल्टै पठाउनुपर्छ, त्यसैले यसलाई के भन्छ? Reverse cold chain. So यो हो रिभर्स कोल्ड चेन। तपाईँले बुझ्नुभएको होला किन रिभर्स कोल्ड चेन भनिएको छ यसलाई। अब रिभर्स कोल्ड चेन पछि हामी के बुझ्छौँ भने यो केस डेफिनेसन तपाईँले बुझ्नुभयो, त्यसपछि रिभर्स कोल्ड चेन बुझ्नुभयो। 10 ग्राम स्टुल पठाउनुपर्छ जुन 24देखि 48 घन्टाको फरकमा लिएको हुनुपर्छ र अब त्यसको इन्भेस्टिगेसन हुन्छ र पोजिटिभ छ कि नै भनेर अब त्यो चेक हुन्छ। यदि पोजिटिभ छ भने त्यो पोलियोको केस भयो जुन एकदमै नराम्रो आउटब्रेक भयो। पोजिटिभ छैन भने राम्रो छ। सो अब यसमा दुईवटा इन्डिकेटर हुन्छ, एउटा एडिक्युट स्टुल कलेक्सन 80%भन्दा बढी हुनु पर्यो र non polio AFP rate more than 2 per 1 lakh population, 15 महिनाको 15 वर्षभन्दा कमको 1 लाख बच्चामा दुईवटाभन्दा बढी नन पोलियो एएफपी रेट हुनु पर्यो। यो भन्नुको अर्थ के हो त? सो यो नन पोलियो एएफपी रेट बुझ्नु पहिला। नन पोलियो एएफपी रेट भनेको के हो भने यदि 1 लाख बच्चा छ भने, कुनै कम्युनिटीमा 1 लाख बच्चा छ भने त्यसमा हामीले त्यस्तो एक्युट यदि अनसेट विकनेसको बच्चा आयो भने हामीले स्टुलहरू कलेक्सन गरेर पठाउनुपर्छ, स्टुल कलेक्सन गरेर पठाउनुपर्छ, स्टुल कलेक्सन गरेर पठाउनुपर्छ। र स्टुल कलेक्सन गरेर पठाएर मात्रै हुँदैन, त्यसको चेक हुनु पर्यो र चेक भएर त्यसमा नेगेटिभ आउनु पर्यो। कम्तीमा कम्तीमा पनि दुईवटा बच्चामा नेगेटिभ आउनै पर्यो 1 लाख बच्चाको सङ्ख्यामा कम्तीमा पनि दुईवटा बच्चामा, र दुईवटाभन्दा बढी छ भने झन् राम्रो छ। यदि यति छ भने यो non polio AFP rate indicator meet गरिरहेछ, यति छैन भने मिट गरिरहेको छैन। जुन हाम्रो नेसनल लेभलमा मिट पनि गरेको छ, कति छ भने 3.28 पर 1 लाख पपुलेसन। यो भन्नुको अर्थ के हो भने 1 लाख बच्चामा हामीले स्टुल कलेक्सन गर्दा, मतलब 1 लाख बच्चाको सङ्ख्यामा हामीले विकनेस भएर आएको बच्चाहरूमा स्टुल कलेक्सन गर्दा 3.28 जनामा यो non polio AFP rate positive आएको छ। मतलब एकजना पनि पोजिटिभ, सरी, 3.28 जनामा पोजिटिभ आएको छैन। नन पोलियो एएफपी रेट भनेको के हो? तर अब यस्तो छ भने पोजिटिभ आयो भने, पोजिटिभ आएन भने एक्युट फ्ल्यासिड प्यारालाइसिस किन भयो त? किन भयो भने अब अरू अरू पनि कज हुनसक्छ, जस्तै गुलियन ब्यारे सिन्ड्रोम हुनसक्छ, त्यस्तै न्युरोप्याथीहरू हुनसक्छ, मस्कुलर पेनहरू हुनसक्छ। यो सबै कारणले गर्दा पनि एएफपीको केस आउन सक्छ। अनि त्यहीँ एक्सक्लुड गर्नको लागि कि यो एएफपी मतलब होइन, मतलब पोलियो होइन, यसको चेक गर्नको लागि हामी स्टुल पठाउँछौँ र हामी चाहन्छौँ कि यो नेगेटिभ आओस्, सकेसम्म नेगेटिभ आओस्, तर हामी स्टुल पनि पठाउँछौँ। स्टुल जति धेरै पठाउँछौँ त्यति धेरै हामीलाई एक्सक्लुड हुन्छ कि यो एएफपी केस होइन भनेर। सो त्यसको लागि हामी स्टुल पठाउँछौँ र यो नन पोलियो एएफपी रेट कति हुनुपर्छ? 3.28 हुनुपर्छ। र स्टुल पठाउँदा एडिक्युट स्टुल कलेक्सन हुनुपर्छ। एडिक्युट स्टुल कलेक्सन भनेको के हो भने हामीले स्टुल पठाउँदा बच्चाको एज ग्रुप हुनु पर्यो, त्यसको 8देखि 10 ग्राम स्टुल हुनु पर्यो, त्यसपछि 48देखि 72 घन्टाभित्र कलेक्सन गरेको हुनु पर्यो। यो सबै क्राइटेरिया मिट हुनु पर्यो 80%भन्दा बढीको कलेक्सनमा। यदि मिट भएको छैन भने त्यो राम्रो होइन।
80%भन्दा बढीमा मिट हुनु पऱ्यो, जुन अहिले कति छ भने 98% जुन स्टुल पठाएको हुन्छ त्यसमा क्राइटेरिया मिट भएको हुन्छ। सो यो चाहिँ राम्रो छ। हाम्रो इन्डिकेटरहरू दुवै इन्डिकेटर के त के छ, राम्रो छ। नन पोलियो एएफपी रेट पनि राम्रो छ कि मतलब पोलियो पोजिटिभ आएको छैन, नन पोलियो एएफपी रेट यो भयो। त्यस्तै स्टुल कलेक्सन रेट पनि 98% छ र नन पोलियो एएफपी रेट 3.28 जना छ प्रति 1 लाख जनसङ्ख्यामा, मतलब जुन 15 वर्षभन्दा मुनिको 1 लाख बच्चाको जनसङ्ख्यामा 3.28 नन पोलियो एएफपी रेट छ। सो अब हामी हेर्छौँ एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम सर्भिलेन्सको बारेमा। Acute encephalitis syndrome, acute encephalitis जस्तो सिन्ड्रोम यदि देखियो भने त्यसलाई एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम भनिन्छ। यसको सस्पेक्टेड केस, सस्पेक्टेड अथवा केस डेफिनेसन के हो भने बच्चालाई, कुनै बच्चा सपोज तपाईँको संस्थामा आयो र त्यसलाई फिभर छ 38 डिग्री सेन्टिग्रेडभन्दा बढी अथवा त्यति, र त्यो सँगै फिभरसँगै अरू के छ भने न्युरोलोजिकल साइनहरू छ, न्युरोलोजिकल सिम्टमहरू छ, बच्चालाई लेथार्जी छ, कन्भल्जन छ, अनकन्सियसनेस छ, त्यसपछि सिजरहरू छ, यस्तो छ भने त्यसलाई सस्पेक्ट गर्नुपर्छ। यो के को केस हुनुपर्छ भने एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको केस हुनुपर्छ, केस हुन सक्छ भनेर हामीले सस्पेक्ट गर्नुपर्छ। र यस्तो सस्पेक्ट गरेको बच्चाको हामीले सेरम निकालेर त्यहीँ डब्लुएचओको फिल्ड अफिसमा पठाउनुपर्छ। डब्लुएचओको फिल्ड अफिसमा ब्लडबाट सेरम निकालेर डब्लुएचओको फिल्ड अफिसमा पठाउनुपर्छ कि यसलाई जेई पोजिटिभ छ कि छैन भनेर। यदि तपाईँको संस्थामा फिभरसँगै न्युरोलोजिकल साइन्स, फेरि फिभरसँगै अर्को साइन्स छ भने होइन, फिभरसँगै न्युरोलोजिकल साइन हुनु पर्यो र यस्तो केस छ भने हामीले के सस्पेक्ट गर्न सक्छौँ, एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको केस हो भनेर, अथवा जेई पोजिटिभ हुनसक्छ। पोजिटिभ छ भनेर मतलब नभन्ने, पोजिटिभ हुनसक्छ सस्पेक्ट गर्ने र सेरम पठाउने र सेरममा इक्जामिनेसन गर्छ र पोजिटिभ छ कि नै भनेर जाँचिन्छ। सो 2080-81मा 1107वटा JE cases, sorry acute encephalitis केसेसहरू आएको थियो 73वटा जिल्लाबाट। यतिवटा केस आएको थियो एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको 73वटा जिल्लाबाट। यो सस्पेक्टेड केस हो 1107, तर कन्फर्मड केस जेईको ल्याबमै कन्फर्म कतिवटा भयो भने 84वटा केस ल्याब कन्फर्म भयो, 84वटा केस कन्फर्मै भयो कि हो यो जेई नै हो भनेर। सो जेई केस त धेरै नै छ अहिले 84वटा। र डेथ कतिवटा भएको थियो भने 23 जनाको डेथ भएको थियो जेईको कारणले गर्दा, जापानिज इन्सेफ्लाइटिसको कारणले गर्दा। 84वटा केस कतिवटा जिल्लाबाट ल्याब, 37वटा जिल्लाबाट ल्याब कन्फर्म भएको थियो र 23 जनाको डेथ भएको थियो। सो केस डेफिनेसन के हो भने fever with neurological signs and symptoms. यो हो एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको बारेमा तपाईँले बुझ्नुभयो। अब मिजल्स रुबेला, दादुरा रुबेलाको बारेमा, दादुरा रुबेलालाई कसरी सस्पेक्ट गर्ने त कि यो दादुरा कि त रुबेला हुनसक्छ। त्यसको लागि बच्चामा फिभर हुनु पर्यो र फिभरसँगै के हुनु पर्यो भने म्याक्युलो प्यापुलर ऱ्यास हुनु पर्यो। फिभरसँगै ऱ्यासेस छ भने यसमा तपाईँले पढ्नुभएको होला 3C, कफ, कोराइजा, कन्जक्टिभाइटिस, यो सबै केही नभए पनि फिभरसँगै ऱ्यास छ भने त्यसलाई के भन्ने, suspected case of MR, measles rubella भन्ने। र यो फिभरसँगै ऱ्यास छ भने, म्याक्युलोप्यापुलर ऱ्यास छ भने हामीले अब त्यसको सेरम पठाउनु पर्ने हुन्छ, सेरम पठाउनु पर्ने हुन्छ कि यसमा फिभर सरी मिजल्स वा रुबेला छ कि नै, त्यसको लागि सेरम आइजिएम गरिन्छ। आइजिएम भनेको प्राइमरी एन्टिबडी हो, तपाईँले थाहा होला। र आइजिएम गरेर पत्ता लगाइन्छ कि मिजल्स रुबेलाको लागि पोजिटिभ छ कि छैन भनेर। यदि पोजिटिभ छ भने अब त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र पोजिटिभ कतिवटा देखिएको थियो नेपालमा यो पालि भने 148वटा confirmed measles positive cases, confirmed measles positive cases, जसमध्ये 99वटा ल्याबबाट कन्फर्म भएको थियो र अरू केबाट कन्फर्म भएको थियो भने क्लिनिकल फिचर्सबाट, क्लिनिकल प्रेजेन्टेसनबाट, तर 99वटा ल्याबबाटै कन्फर्म भएको थियो कि यो मिजल्सको केस हो भनेर। र अब इन्डिकेटरहरू हेर्नु त, इन्डिकेटर के छ भने non measles non rubella rate more than 2 per 1 lakh हुनु पर्यो बच्चामा। यो भन्नुको अर्थ के हो भने यदि हामी इक्जामिनेसन गरिरहेछौँ भने स्टुल सरी ब्लडको भने 1 लाख बच्चाको सङ्ख्यामा कम्तीमा पनि 2 जनाभन्दा बढीमा नन मिजल्स नन रुबेला हुनु पर्यो। मतलब मिजल्स पनि हुनु भएन, रुबेला पनि हुनु भएन, अरू अरू कन्डिसन हुनु पर्यो। जस्तै डेङ्गुमा पनि फिभर ऱ्यास हुनसक्छ, डेङ्गु हुँदा हुँदा भयो, तर अरू अरू केस हुनु पर्यो, तर मिजल्स र रुबेला हुनु भएन। कम्तीमा 2 जनामा, 1 लाख बच्चाको सङ्ख्यामा कम्तीमा 2 जनामा। यो थियो indicator non measles non rubella. र यो कति छ नेपालको अहिले भने 2.3 छ, 2.3 जना बच्चामा प्रति 1 लाख बच्चामा 2.3 जनामा नन मिजल्स नन रुबेला छ, जुन कि राम्रो हो, यो चाहिँ राम्रो हो। अनि त्यस्तै अब आउटब्रेकको डेफिनेसन, मिजल्स आउटब्रेक भयो भनेर कसरी बुझ्ने भने 25 जनाभन्दा बढी 25 जनाभन्दा बढीजनामा, 25 जनाभन्दा बढीजनामा मिजल्सको केस देखियो कुनै क्याचमेन्ट एरियामा 4 विक्सको भित्रमा, एक महिनामा 25 जनाभन्दा बढीमा केस देखियो भने त्यो कम्युनिटीमा मिजल्स आउटब्रेक भएको बुझिन्छ। 25 जनाभन्दा बढी केस देखिनु पर्यो 4 विक्सको टाइम इन्टरभलमा, 4 विक्सको टाइम इन्टरभलमा 25 जनाभन्दा बढीमा मिजल्सको केस देखियो भने त्यो मिजल्स आउटब्रेक भएको बुझिन्छ। अथवा कुनै एरिया छ, जस्तै सपोज त्यहाँ 100 जना बच्चा छ, 100 जनामध्ये यदि 40 जनाले कुनै मिजल्सको भ्याक्सिन लगाएको छैन, एमआर अथवा एमआर 2 भने त्यहाँ आउटब्रेक भएको बुझिन्छ मिजल्सबाट। सो यो थियो मिजल्सको केस डेफिनेसन अनि मिजल्सको आउटब्रेक अनि इन्डिकेटर। त्यस्तै अब एलिमिनेसन अनि इराडिकेसन टार्गेट लिएको छ नेपाल सरकारले। एलिमिनेट गर्ने, यदि मिजल्सको कभरेज 95%भन्दा बढी मिट भयो भने त्यो एलिमिनेट भएको मानिन्छ, जुन 2026सम्ममा अहिले टार्गेट छ। र इराडिकेसनको टार्गेट पनि 96%भन्दा बढी हुनु पऱ्यो कभरेज र इराडिकेट भएको मानिन्छ। सो यो एलिमिनेसन र इराडिकेसनको टार्गेट थियो। अब एउटा क्याम्पेन क्याचअप, किपअप र फलोअप। यो क्लिनअप भन्दा नि किपअप हुन्छ। क्याचअप, किपअप र फलोअप। क्याचअप भनेको जति सक्दो सबै बच्चालाई भ्याक्सिन लाउने। त्यस्तै किपअप भनेको होइन, क्याचअप भनेको यो आउटब्रेक, सरी, क्याचअप भनेको क्याम्पेनहरूमा भ्याक्सिन लाउने, त्यस्तै किपअप भनेको इम्युनाइजेसन सेड्युलमा भ्याक्सिनहरू लाउने र फलोअप भनेको त्यसलाई सस्टेन राख्ने, फलोअप मतलब सस्टेन राख्ने, बिचबिचमा क्याम्पेनहरू पछि पछि चलाउँदै जाने। यो थियो क्याचअप, किपअप र फलोअपको बारेमा। यो क्याम्पेनको थियो र यो मिजल्सको एलिमिनेसन अथवा इराडिकेसनको लागि इम्पोर्टेन्ट छ। सरी, यो तपाईँले बुझ्नुभएको होला क्याचअप, किपअप र फलोअपको बारेमा। यो क्याचअप, किपअप र फलोअप भनेको के हो भने म फेरि भन्छु। क्याचअप भनेको हामीले सुरुमा भ्याक्सिन आउनुभन्दा अगाडि सबै बच्चालाई भ्याक्सिन लगाएको होला मिजल्सको। त्यसपछि किपअप भनेको इम्युनाइजेसन सेड्युलमा भ्याक्सिन एज अ नर्मली फलोअपमा लाउने। त्यसपछि किपअप भनेको त्यसलाई कन्टिन्यू राख्ने, सर्टेन इन्टरभलको दुई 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 वर्षको फरकमा क्याम्पेनहरू सञ्चालन गर्ने र भ्याक्सिन दिने। यही थियो क्याचअप, किपअप र फलोअप। त्यसपछि यो मैले भनिसकेँ अगाडि। त्यस्तै नियोनाटल टेटानसको बारेमा। नियोनाटल टेटानस सर्भिलेन्स भनेको के हो भने, नियोनाटल सस्पेक्टेड केस भनेको के हो भने, यदि बच्चा 3देखि 28 दिनसम्ममा त्यसलाई यो यो सिम्टमहरू छ भने त्यसलाई नियोनाटल टेटानस हामी क्लिनिकली सस्पेक्ट गर्छौँ। यसको लागि कुनै इन्भेस्टिगेसन हुँदैन। 3देखि 28 दिनको बच्चा छ र त्यसले सडनली दुध खान छोड्यो, आमाको दुध खान छोड्यो, स्टप ब्रेस्ट फिडिङ, त्यस्तै मसल स्टिफनेस भयो त्यसलाई अथवा मसल स्पाज्म भयो, मसलहरू स्पाज्म भयो, एकदमै बाङ्गुडियो, त्यस्तै फेसियल मसल स्पाज्म भयो, त्यस्तै ट्रिस्मस भयो, लकजो भयो, मुखहरू खोल्न सकिरहेको छैन र सडनली मऱ्यो, योहरू छ भने 3देखि 28 दिनको बच्चामा भने त्यसलाई नियोनाटल टिटानस सस्पेक्ट गर्ने हामीले। नियोनाटल टिटानस, नवजात शिशु धनुष्टकार भन्छ यसलाई। र यो हामीले नियोनाटल टिटानसमा सर्भिलेन्स गर्नुपर्ने हुन्छ र यस्तो क्लिनिकली डिटेक्ट गर्ने र ट्रिटमेन्ट गर्ने। र 2000 के भन्छ अरे, 2080-81मा यो वर्ष हामीले दुईवटा नियोनाटल टिटानसको केस देखिएको थियो। कहाँ कहाँ देखिएको थियो भने एउटा तनहुँमा र अर्को उदयपुरमा, यहीँ उदयपुर कोशी जिल्लामा र अर्को तनहुँमा दुईवटा नियोनाटल टिटानस धनुष्टकारको केस देखिएको थियो। त्यस्तै यो एलिमिनेसनको लागि नियोनाटल टिटानस एलिमिनेट भइसकेको छ 2005मा। र एलिमिनेट हुनुको अर्थ के हो भने 1000 बच्चामा एकभन्दा कम केस हुनु पर्यो। यदि एकभन्दा कम केस छ भने 1000 बच्चामा भने एलिमिनेट भएको मानिन्छ, जुन 2005देखि सस्टेन छ। र यो पालि 0.002 केसेस देखिएको थियो प्रति 1000 बच्चामा, मतलब एकदमै थोरै केस देखिएको छ, किनभने दुईवटा मात्रै केस देखिएको छ नि त, बच्चा त 2000भन्दा धेरै छन्, 2000भन्दा धेरै छन्। सो त्यसैले 0.002 केस देखिएको छ एक प्रति 1000 बच्चामा यो पालि। र यो थियो नियोनाटल टिटानसको बारेमा। सो अब अर्को हेर्नु त, अब अर्को के सर्भिलेन्स एक्टिभिटिज, के के सर्भिलेन्स एक्टिभिटिज छ? Case detection at all level health facilities, case detect गर्ने, सस्पेक्ट गर्ने, त्यसपछि केस इन्भेस्टिगेसन पठाउने, स्याम्पल कलेक्सन गरेर, त्यस्तै यो बाहेक जिरो रिपोर्टिङ गर्ने, विकली बेसिसमा जिरो रिपोर्टिङ गर्ने, एक्टिभ सर्भिलेन्स गर्ने, कहिलेकाहीँ एक्टिभ सर्भिलेन्स, यो सबै प्यासिभ सर्भिलेन्स हो, कहिलेकाहीँ एक्टिभ सर्भिलेन्स गएर हस्पिटलमै सर्भिलेन्स गरिन्छ। त्यस्तै आउटब्रेक इन्भेस्टिगेसन एन्ड रेस्पोन्स, आउटब्रेकहरू भयो भने त्यसको रेस्पोन्स गर्ने। त्यस्तै यदि एफेक्टेड एरिया छ, आउटब्रेक भएर एफेक्टेड एरिया छ भने त्यसमा क्याम्पेनहरू चलाउने। यो सबै सर्भेलेन्स एक्टिभिटिजमा पर्छ र नेपाल सरकारले यो गरिरहेको हुन्छ। डब्लुएचओले मेनली गरिरहेछ अहिले बिपिडी सर्भेलेन्स। हामी डब्लुएचओलाई रिपोर्ट गर्छौँ। सो यो थियो हाम्रो भ्याक्सिन प्रिभेन्टेबल डिजिज सर्भेलेन्सको बारेमा सबै कुरा तपाईँले बुझ्नुभएको होला। अब हामी कुरा गर्छौँ यो अलिकति statistical analysis of immunization program, जुन खोप कार्यक्रम छ त्यसमा तथ्याङ्कहरूको विश्लेषण कसरी गरिन्छ, तथ्याङ्कको बारेमा हामी कुरा गर्छौँ। रिपोर्टिङ प्रतिवेदन कसरी गरिन्छ, रिपोर्टिङ प्रतिवेदन कसरी गरिन्छ त्यो हामी हेर्छौँ। सो हामीले मन्थली बेसिसमा, क्वार्टरली र इयरली बेसिसमा रिपोर्टिङ गर्छौँ, मासिक रूपमा रिपोर्टिङ गर्छौँ। कुन कुन फर्ममा रिपोर्टिङ गर्छौँ त 9.1, 9.2 र 9.3मा हामी रिपोर्टिङ गर्छौँ। र स्वास्थ्य संस्थाबाट कहाँबाट हुने हो भने 9.3बाट हुने हो। त्यस्तै 9.2बाट ओआरसीबाट हुने हो। हामी यसरी रिपोर्टिङ गर्छौँ 9.1, 2, 3मा। र यो खोपको सबै रजिस्टरहरू हुन्छ त्यो सबै इन्टिग्रेट गरेर हामी 9.3मा हाल्छौँ। 9.3मा हामी हालेर अब यसको यो डिफ्रेन्ट इन्डिकेटरहरूको बारेमा एनालाइसिस गर्छौँ। So coverage, vaccine coverage, coverage भनेको पहुँच भन्छ। पहुँच कतिजनालाई कभरेज, कतिजनालाई पहुँच भयो, त्यो भ्याक्सिन कभरेज हो। र भ्याक्सिन कभरेज कसरी निकाल्ने भने percentage of target population who received a specific vaccine, percentage of target population, जति लक्षित जनसङ्ख्या छ त्यसमा कतिजनाले खोप लाए, यही नै हो हाम्रो कभरेज। टार्गेट पपुलेसनमध्ये कतिजनाले खोप लाए त्यही नै हो हाम्रो कभरेज। कभरेज पर्सेन्ट निकाल्ने तरिका टार्गेट पपुलेसनमा तल राख्ने र माथि number of individuals vaccinated into 100%। अब इक्जाम्पल तपाईँ बुझ्नुहुन्छ। र टार्गेट पपुलेसन जुन खोप लाउनु छ त्यसको टार्गेट पपुलेसन लिनुपर्ने हुन्छ। जस्तै एक महिना मुनिको खोप छ भने त्यसलाई एक महिना मुनिकै टार्गेट पपुलेसन लिनुपर्छ। 12देखि 23 महिनासम्मको खोप छ भने 12देखि 23 महिनाकै टार्गेट पपुलेसन लिनुपर्छ। इक्जाम्पलमा हेर्नु, इक्जाम्पलमा पेन्टा थर्डको कभरेज निकाल्नु छ हामीले भने पेन्टा थर्ड कहिले लाइन्छ भने 14 हप्तामा लाइन्छ, 14 विक्समा लाइन्छ। र 14 विक्समा टार्गेट पपुलेसन कुनमा पऱ्यो भने लेस देन 1 इयरको टार्गेट पपुलेसन लिने तल र माथि जतिजनाले पेन्टा थर्ड लगाएको छ त्यतिजना इन्टु 100%। सपोज टार्गेट पपुलेसन 100जना छ र दुईजनाले मात्रै खोप लायो भने, पेन्टा थर्ड लायो भने, र एकजना छ, 100जना छ टार्गेट पपुलेसन लेस देन 1 इयरको र खोप लाउने डिपिटी लाउने दुईजना छ भने यसको कभरेज कति हुन्छ भने टोटल दुईजनाले खोप लायो, टार्गेट पपुलेसन 100 छ इन्टु 100%। अब पर्सेन्टले यो कट्छ र दुई पर्सेन्टेजको कभरेज हुन्छ पेन्टा थर्डको कभरेज। सो यसरी टार्गेट पपुलेसन तल राखेर माथि कतिजनाले खोप लायो त्यो राखेर इन्टु 100% गर्दा हाम्रो के आउँछ, कभरेज आउँछ, जुन कभरेजलाई पहुँच पनि भन्छ। र कभरेज कति कति छ नेपालको अहिले त त्यो हामी हेर्छौँ। नेपालमा अहिले बिसिजी कति पर्सेन्ट छ, 95% छ। बिसिजी कति पर्सेन्ट छ, 95%। पेन्टा फर्स्ट र थर्ड 96%, दुवै इक्वलै छन्। पेन्टा फर्स्ट र थर्ड 96%। यो भन्नुको अर्थ पेन्टा फर्स्ट र थर्डमा ड्रप आउट जिरो छ, ड्रप आउट जिरो छ। ड्रप आउट भनेको के हो भने बच्चा कति छोडेर गयो, छोडेर गयो भने अब 96%ले फर्स्ट लायो, 96%ले थर्ड लायो भने छोडेर 1% पनि गएको छैन, सो जिरो छ। एमआर फर्स्ट 100 छ, एमआर सेकेन्ड 101 छ। त्यस्तै जेई 100 छ, रोटा फर्स्ट एन्ड सेकेन्ड 95 छ, यो पनि ड्रप आउट जिरो हुन्छ यसमा। PCV first 95, third 99, OPV first 94, FIPV first 95, FIPV second 97, TCV 98 र टिडी 68% छ। सो यो तपाईँले बुझ्नुभएको होला। र यसमा कभरेजमा सबभन्दा बढी कभरेज कसको छ भने एमआर सेकेन्डको 101% र लोवेस्ट कभरेज टिडीको 68%, जुन एकदमै कम छ, जुन गर्भवती महिलालाई लाइन्छ मेनली टिडी भ्याक्सिन, जुन एकदमै कम छ, एएनसीमा लाउने हो, एकदमै कम छ कभरेज र एमआर सेकेन्डको एकदमै धेरै छ। अब फुल इम्युनाइजेसन कति पर्सेन्ट छ भने 96% छ। योपालिको पूर्ण खोप फुल इम्युनाइजेसन पूर्ण खोप 96% छ। सबै खोप लागेका बच्चाहरूको सङ्ख्या कति छ भने 96% छ, 96% छ। सबै खोप लाउने भनेको लास्टमा जुन खोप लगाइन्छ सबै खोप लगाइसकेका, टिसिभी पनि लगाइसकेका र एमआर सेकेन्ड पनि लगाइसकेका 96% छ। यहाँ टिसिभी र एमआर सेकेन्ड मिलेकै छैन, दुवै इक्वलै भएको भए त्यति नै हुन्थ्यो, तर मिलेकै छैन भने यहाँ एभरेज निकालेर 96% आएको छ। सो यो थियो कभरेजको बारेमा। कभरेज भनेको के हो भने जम्मा लक्षित जनसङ्ख्यामध्ये कतिजनाले खोप लाए। लक्षित जनसङ्ख्या सपोज 100 छ र खोप लाउने 10जना छ भने यसको कभरेज कति हुन्छ भने 10% हुन्छ। सो यसरी कभरेज निकाल्ने हो। त्यस्तै कभरेज पछि हामी अर्को हेर्छौँ ड्रप आउट।
ड्रप आउट भनेको के हो भने, ड्रप आउट भनेको के हो भने छुट बच्चा, छुट बच्चा। यो सङ्ख्यामा पनि निकालिन्छ र पर्सेन्टेजमा पनि निकालिन्छ। यो कसरी निकालिन्छ मैले भन्छु। Child receives first dose but does not receive return for next dose। पहिलो खोप लायो र अर्को खोप लाएन भने त्यसलाई के भनिन्छ? छुट भएको बच्चा भनिन्छ। जस्तै सुरुमा कुन खोप लाइन्छ? बिसिजी। सबभन्दा सुरुमा बिसिजी, लास्टमा MR second. So BCG suppose 100जना छ लाएको, एमआर सेकेन्ड मात्रै 90जना छ भने यहाँ 10जना ड्रप आउट भयो, 10जना ड्रप आउट भयो। पर्सेन्टेजमा निकाल्दा पनि 10% आउँछ। सो पर्सेन्टेज ड्रप आउट यसरी निकाल्ने, जम्मा सुरुको खोप र अन्तिम खोप लागेकोमा कति पर्सेन्टले छाडेर गए त्यो हो ड्रप आउट। यो नेगेटिभमा पनि हुनसक्छ। जस्तै बिसिजी 100जनाले लायो र एमआर सेकेन्ड 110जनाले लायो भने 10 त नेगेटिभ भयो, 10जना नेगेटिभ मतलब धेरै लायो। यो यसरी किन हुन्छ भने यसको पनि कारण छ। सो त्यो म भन्छु अहिले। सो ड्रप आउट यसरी निकाल्ने, identifies missed children and helps plan follow-up। यदि छुट्टै यो ड्रप आउट किन इम्पोर्टेन्ट छ भने सपोज 100जना मध्ये पछि 90जनाले लायो भने अब हामीलाई थाहा हुन्छ यो हेरेर कि 10जनाको खोप छुटेको छ र 10जनाको खोप त लाउनु पर्यो। 10जनाको खोप लाएन भने पछि आउटब्रेक हुनसक्छ। सो 10जनाको खोप लाउनको लागि हामी अब यो इन्डिकेटर हेर्छौँ र छुटेको बच्चा हेर्छौँ कतिजना छ र यो छुटेको बच्चालाई फेरि हामी खोप पुरा गर्छौँ। सो ड्रप आउट यसको लागि इम्पोर्टेन्ट छ, ड्रप आउट यो इम्पोर्टेन्ट छ यसको लागि। अनि अब हेरौँ ड्रप आउटको फर्मुला। ड्रप आउटको फर्मुला के हो भने पहिलो खोप लाउने अपन लास्ट डोज, पहिलो डोज लाउने र लास्ट डोज लाउने अपन पहिलो डोज लाउने इन्टु 100%। यसरी निकाल्ने हामी ड्रप आउट। इक्जाम्पलमा पेन्टा फर्स्ट र पेन्टा थर्डको ड्रप आउट निकाल्नु छ भने यसको फर्मुला के हुन्छ होला? पेन्टा फर्स्ट र पेन्टा थर्डको penta first minus penta third upon penta first into 100%। Suppose इक्जाम्पलमा penta first लाउने 100जना छ, पेन्टा थर्ड लाउने 90जना छ भने ड्रप आउट कति हुन्छ सङ्ख्यामा र पर्सेन्टेजमा दुवैमा निकालौँ। हेरौँ त, penta first drop out penta first minus penta third is equal to 90 minus 90, sorry 100 minus 90 भनेको 10जना भयो। अब पर्सेन्टेजमा कसरी निकाल्ने भने P1 minus P3 by P1 into 100%। P1 कति थियो? 100, P3 90, P1 100 into 100%। So 100ले 100 जान्छ र यहाँ कति आउँछ? 10% ड्रप आउट आउँछ। सो यसरी ड्रप आउट निकाल्ने हो तपाईँले। अब ड्रप आउटको बुझ्नुभएको होला र drop out penta first versus penta third र त्यस्तै अरू अरू पनि कुनै पनि भ्याक्सिनको निकाल्न सकिन्छ हुन त, तर penta first versus penta third, MR penta first versus MR second, यो जुन छ नि penta first versus MR second, यो स्ट्यान्डर्ड हो। स्ट्यान्डर्ड हेर्नको लागि कुन हेरिन्छ भने penta first versus MR second। किन हेरिन्छ म अगाडि भन्छु। Compare both drop out number and drop out rate। मैले अघि भने नम्बर पनि निकाल्नुपर्छ र रेट पनि निकाल्नुपर्छ। सो ड्रप आउट कसरी निकाल्ने बुझ्नुभएको होला। ड्रप आउट भनेको के हो? छुटेको बच्चा, पहिलो डोज लाउने र अन्तिम डोज लाउनेमा कतिको ग्याप भयो त्यो छुटेको बच्चालाई ड्रप आउट भनिन्छ। ड्रप आउट भनेको के हुनसक्छ भने ड्रप आउट नेगेटिभमा पनि आउन सक्छ। नेगेटिभमा कसरी आउन सक्छ इक्जाम्पलमा दिन्छु। ल इक्जाम्पल दिन्छु। कुनै बच्चा छ, यो वर्षमा जन्म लियो र सुरुमा उसले डिपिटी फर्स्ट अथवा पेन्टा फर्स्ट कहिले लाउँछ भने ऊ 14 महिनामा लाउँछ, 14 विक्समा लाउँछ। र सपोज नेपालमा 14 विक्समा डिपिटी फर्स्ट 14 विक्समा 100जनाले लाए, 100जनाले लाए डिपिटी फर्स्ट। र अर्को वर्ष यो 2080 को हो सपोज मानौ, र 2081मा डिपिटी फर्स्ट कतिजनाले लाए? 90जनाले लाए। ठिक छ, यति बुझ्नुभयो। 2080मा यतिजनाले लाए, 2081मा यतिजनाले लाए। अब यो 14 विक्सको बच्चा छ नि, यो 14 विक्सको थियो 2080मा, तर 2081मा जाँदा ऊ कति वर्षको हुन्छ? ऊ कति वर्षको हुन्छ? अब मतलब 12 महिनाको हुन्छ नि त। 12 महिनामा एमआर फर्स्ट लाइन्छ, सरी 9 महिनामा एमआर फर्स्ट लाइन्छ र 15 महिना एमआर सेकेन्ड लाइन्छ। सो 15 महिनाको हुन्छ। अर्को वर्षमा जाँदा सपोज अब 15 महिनामा एमआर टू लायो र एमआर टू यहीँ 100जनाले लगाएको होलान्, एमआर टू त यहीँ 100जनाले लाउँछन् नि त, इक्जाम्पलको लागि मैले भने। अब हामी कम्पेयर गर्छौँ। कम्पेयर केले गर्छौँ?
यो 2081कै डाटा कम्पेयर गर्छौँ, 2081कै डाटा त कम्पेयर गर्छौँ नि, यसले त कम्पेयर गर्दैनौँ यो वर्षमा आएर। सो यो वर्षमा आएर हामी यसले कम्पेयर गर्छौँ र यसले कम्पेयर गर्दा डिपिटी फर्स्ट 90 जना भयो, डिपिटी एमआर सेकेन्ड 100 जना भयो। सो ड्रपआउटको फर्मुला के हो भने DPT first minus MR second by DPT first into 100%। अब डिपिटी फर्स्ट कतिजना छ? 90 जना। एमआर सेकेन्ड कतिजना छ? 100 जना। यसरी गर्दा -10 आउँछ, -10% आउँछ, सरी पर्सेन्ट आउँदैन तर -10 त आउँछ नि त। सो यसरी नेगेटिभमा आउँछ। टार्गेट पपुलेसन र एज ग्रुपको अन्तरले गर्दा यो ड्रपआउट माइनसमा आउन सक्छ। यो नर्मल हो, माइनसमा पनि आउन सक्छ यदि बच्चाको सङ्ख्या मिलेन भने, फ्यामिली प्लानिङ अपनाएर बच्चा अर्को महिना अर्को वर्षमा कमै भइदियो। सो यसरी गर्दा ड्रपआउट माइनसमा जान्छ र माइनसमा योपालि पनि माइनसमै छ। हेर्नु त, अहिले नेपालको डाटा अनुसार penta first versus penta third कति छ? -0.6% र penta first versus MR second कति छ? -4.5% माइनसमा छ। बच्चा धेरै भएको छ, सुरुमा लागेको भन्दा अन्तिम लागेको धेरै भइसकेको छ। सो यो हो ड्रपआउट। त्यस्तै अनभ्याक्सिनेटेड चिल्ड्रेन, कुनै पनि खोप लगाएको छैन भनेर जिरो डोजको लागि कुन भ्याक्सिन हेरिन्छ भने penta first as a indicator हेरिन्छ। पेन्टा फर्स्ट सुरुमा त बिसिजी भ्याक्सिन लाउने हो, बिसिजी भ्याक्सिन लगाएको छ तर पेन्टा फर्स्ट लगाएको छैन भने त्यसलाई पनि जिरो डोजमै राखिन्छ। यो बुझ्नु होला, बिसिजी भ्याक्सिनसँग मतलब छैन। नेपालमा एज ए इन्डिकेटर पेन्टा फर्स्टलाई मानिन्छ र पेन्टा फर्स्ट लगाएको छैन भने कुनै बच्चा भने त्यो जिरो डोज भयो, जिरो डोज भयो। सपोज बिसिजी कुनै बच्चाले लायो तर उसले पेन्टा फर्स्ट लाएन भने त्यो जिरो डोजमा काउन्ट हुन्छ। सो अनभ्याक्सिनेटेड चिल्ड्रेन भनेको के हो भने target population minus number of receiving penta. यो भन्नुको अर्थ के हो भने टोटल पपुलेसन, टोटल 100 जना छ मानौ, टोटल 100 जना छ र पेन्टा फर्स्ट 90 जना लायो भने अब अनभ्याक्सिनेटेड कतिजना भयो भने total minus penta first, मतलब 100 माइनस 90, 10 जना के भयो? जिरो डोज भयो। उसले बिसिजी लाओस् नलाओस् त्यसको केही अर्थ छैन, उसले पेन्टा फर्स्ट लाउनु पर्यो जिरो डोजमा काउन्ट नहुनको लागि। सो यो थियो हाम्रो जिरो डोजको बारेमा। अब हामी पढ्छौँ क्लासिफाई कसरी गर्ने। क्लासिफाई क्याटेगोराइजेसन गरिन्छ। के के को आधारमा क्याटेगोराइजेसन गरिन्छ त? Based on access and utilization, पहुँच कति छ र त्यसको उपभोग युटिलाइजेसन कति गरेको छ, युटिलाइजेसन कति गरेको छ त्यो हेर्नको लागि। एक्सेसको लागि पेन्टा फर्स्ट हेरिन्छ, कभरेजको लागि कुन हेरिन्छ? पेन्टा फर्स्ट हेरिन्छ। यदि पेन्टा फर्स्ट लागेको छ भने उसको कभरेज राम्रो छ र पेन्टा फर्स्टको कभरेज कति हुनु पर्यो? गुड एक्सेसको लागि 90% भन्दा बढी हुनु पर्यो पेन्टा फर्स्ट लागेको। सपोज 100 जना बच्चा छ कुनै वार्डमा भने 90 जनाले बच्चाले यदि पेन्टा फर्स्ट लगाइसकेको छ भने 90 भन्दा बढीले भने त्यो वडाको एक्सेस कस्तो छ? गुड एक्सेस छ, गुड एक्सेस छ। र कभरेज र ड्रपआउट कतिभन्दा कम हुनु पर्यो भने 10% भन्दा कम हुनु पर्यो ड्रपआउट। ड्रपआउट 10% भन्दा कम छ भने त्यो ड्रपआउट पनि राम्रो छ, गुड युटिलाइजेसन गरेको छ। ड्रपआउट मतलब गुड युटिलाइजेसन, उपयोग उपभोग उपयोग राम्रो गरेको छ भ्याक्सिनको। ड्रपआउट 10% भन्दा कम छ भने र 10 प्लस 10देखि -10, -10, -10 भन्दा पनि कम छ भने त्यो नेगेटिभ हो, नराम्रो हो। सो 10भन्दा कम हुनु पर्यो ड्रपआउट, त्यसलाई गुड युटिलाइजेसन भनिन्छ। र कसरी क्याटेगोराइज गरिन्छ भने कुनै कुनै डिस्ट्रिक्टको एक्सेस अथवा कभरेज 90% भन्दा बढी छ र ड्रपआउट 90% भन्दा कम छ, यहाँ कम छ हेर्नु त, ड्रपआउट 90% भन्दा के हुनु पर्यो? कम हुनु पर्यो। कम छ भने त्यसको एक्सेस पनि गुड भयो र युटिलाइजेसन पनि गुड भयो, मतलब यसमा केही पनि समस्या छैन, यो राम्रो छ। त्यस्तै कभरेज त राम्रो छ तर ड्रपआउट पनि हाई छ, 10% भन्दा बढी छ अथवा -10 भन्दा बढी छ भने युटिलाइजेसनमा प्रब्लम छ। एक्सेस राम्रो छ तर युटिलाइजेसनमा प्रब्लम छ। त्यस्तै कभरेज कम छ र ड्रपआउट पनि कम छ, तर ड्रपआउट त ठिक भयो, ठिकै हो यो, तर कभरेज चाहिँ एक्सेसमा प्रब्लम छ, कभरेज भएन। त्यस्तै यहाँ कभरेज र ड्रपआउट दुवैमा प्रब्लम छ, एक्सेस र युटिलाइजेसन दुवैमा प्रब्लम छ, जुन एकदमै वर्स्ट कन्डिसन हो, एकदमै नराम्रो हो। यो भनेको वर्स्ट हो, वर्स्ट हो, योभन्दा नराम्रो त केही हुँदैन। सो नेपालमा अहिले योपालि नेपालमा हेर्नु त क्याटेगोरी 1, यसलाई क्याटेगोरी अनुसार भनिन्छ। 1 भनेको high coverage low dropout, coverage पनि ठिक छ, सबैजनाले भ्याक्सिन लगाएको छ, कभरेज भनेको ठिक छ र कोही पनि ड्रपआउट भएको छैन, जुन राम्रो छ। अनि क्याटेगोरी 2मा कभरेज ठिक छ तर ड्रपआउट पनि धेरैजना भएको छ।
क्याटेगोरी थ्रीमा कभरेज राम्रो छैन तर ड्रपआउट पनि ठिक छ। कभरेज राम्रो छैन तर ड्रपआउट चाहिँ राम्रो छ, मतलब ड्रपआउट कम छ। सो यो क्याटेगोरी थ्री हो। र क्याटेगोरी फोरमा नै कभरेज छ राम्रो नै र ड्रपआउट पनि एकदमै धेरै छ। सो यो क्याटेगोरी हो good access, good utilization, good access, poor utilization, poor access, good utilization र पोर एक्सेस, पोर युटिलाइजेसन। यो हो क्याटेगोरी नेपालको। र क्याटेगोरी वानमा 43 डिस्ट्रिक्ट छ, त्यस्तै क्याटेगोरी थ्रीमा 34वटा डिस्ट्रिक्ट छ, क्याटेगोरी टूमा कुनै पनि छ र छैन र क्याटेगोरी फोरमा पनि कुनै पनि छैन। सो क्याटेगोरी वान एकदमै नराम्रोवाला 43 डिस्ट्रिक्ट छ र थर्ड क्याटेगोरीवाला 34 डिस्ट्रिक्ट छ। यो थियो हाम्रो नेपालको स्ट्याटस युटिलाइजेसन र एक्सेसको। र यो नेपालको जिल्ला, यो जिल्लाको मात्रै दिएको छ, जिल्लाको मात्रै दिएको छ। त्यस्तै वाडादेखि नै सुरु हुन्छ, यो वाडादेखि क्याटेगोराइज गरिन्छ। त्यस्तै अब लास्ट हामी हेर्छौँ वेस्टेज रेट। वेस्टेज रेट भनेको खेर जाने दर, भ्याक्सिन खेर जाने दर, भ्याक्सिन खेर जाने दर। भ्याक्सिन खेर जाने दर भनेको के हो भने percentage of doses wasted out of total doses issued। जम्मा डोज प्राप्त भएको मध्ये कतिवटा डोज खेर गयो, त्यो हो हाम्रो खेर जाने दर। सो सपोज हामीले वेस्टेज रेट कसरी निकाल्ने भने, वेस्टेज रेट कसरी निकाल्ने भने सपोज 20वटा बिसिजीको एउटा भायल आयो, बिसिजीको एउटा भायल आयो, तर एकजनालाई मात्रै भ्याक्सिन लगायो भने बाँकी 19वटा के भयो? वेस्टेज भयो, 19वटा वेस्टेज भयो। सो वेस्टेज रेट कसरी निकाल्ने भने टोटल इस्युड, जम्मा dose upon total dose used by total issued into 100%। इक्जाम्पलमा बिसिजीको एउटा भाइलमा कति हुन्छ? 20 डोज हुन्छ भ्याक्सिन, 20 डोज हुन्छ भ्याक्सिन र एकजना बच्चालाई मात्रै बिसिजी लगाइदियो, युज कति भयो? एकजना मात्रै भयो भने वेस्टेज कति हुन्छ? अब वेस्टेज भनेको total vaccine minus use upon total into 100%। So 19 19 भयो, यो 19वटा वेस्ट भयो अपन 20 इन्टु 100% र 20 पच्चिस 100, 20 पच्चिस 100 र 19 पच्चिस 85% वेस्टेज भयो यहाँ, सरी, 95%। 95% के भयो भने वेस्टेज भइसक्यो। यो कति पर्सेन्ट आउँछ हेर्नु होला। सो वेस्टेज यसरी निकाल्ने हामीले। वेस्टेज जम्मा भ्याक्सिन हुनु जति छ, जम्मा भ्याक्सिन डोज कति छ र जम्मा भ्याक्सिन कति युज भयो upon total vaccine received into 100%। त्यस्तै टिसिभीमा 5 डोज हुन्छ, तपाईँले तिनवटा भाइल युज गर्नुभयो 15वटा, तर भ्याक्सिन मात्रै पाँचजनाले लाउनु भयो भने र 15 टोटल छ भने 10वटा वेस्टेज भयो अपन 15 इन्टु 100। यही हो वेस्टेज। र स्ट्यान्डर्ड वेस्टेज कति हुनुपर्छ भने बिसिजीको 50% हुनुपर्छ मिनिमम वेस्टेज, 50%भन्दा कम हुनुपर्छ भन्छ एउटा सेसनमा। त्यस्तै जेईको 40%, दादुरा रुबेलाको 33, त्यस्तै पेन्टाको 15, 5पिभीको 10, पिसिभीको 5, रोटाको 5, टिसिभीको 10, त्यस्तै भ्याक्सिन घोल्ने सिरिन्जको 10 र एडी सिरिन्जको 10%। योभन्दा धेरै हुनु हुँदैन, म्याक्सिमम् वेस्टेज रेट यति हुनुपर्छ, तर यतिभन्दा एकदमै धेरै छ। कति कति छ वेस्टेज रेट भने हामी हाइएस्ट र लोवेस्ट मात्रै हेर्छौँ। हाइएस्ट वेस्टेज रेट बिसिजीकै हुन्छ, किनभने बिसिजीमा 20 डोज हुन्छ र 20 डोज छ भने त वेस्टेज भइहाल्छ। कसरी वेस्टेज हुन्छ, म एउटा इक्जाम्पल दिन्छु। सपोज बिसिजीमा किन धेरै वेस्टेज हुन्छ त? बिसिजीमा 20 डोज हुन्छ, फर्स्ट रिजन यो हो। र BCG one vial per session पोलिसीमा पर्छ, one vial per session पोलिसीमा पर्छ। सपोज तपाईँको संस्था हेल्थ पोस्ट छ जसमा चारवटा खोप केन्द्र छ, चारवटा खोप केन्द्र छ र चारवटा खोप केन्द्रमा एउटा एउटा बच्चालाई खोप लाउनु छ बिसिजी। अब तपाईँ एउटा बच्चालाई यहाँ एउटा बच्चाको लागि 20 डोज खोल्नुहुन्छ, यहाँ पनि 20 डोज खोल्नुहुन्छ, किनभने यो वान भाइल पर सेसनमा पर्छ, यसलाई फेरि युज गर्न मिल्दैन, एउटै सेसनमा युज गर्नुपर्ने हुन्छ विथिन 6 our. र अर्कोमा पनि 20 डोज, अर्कोमा पनि 20 डोज। सो यसरी तपाईँले कति डोज खोल्नुभयो? 80 डोज। र भ्याक्सिन कतिजनालाई लाउनुभयो? चारजनालाई मात्रै। र अब कति खेर भयो भने 76 डोज खेर गयो 80 डोजमा। कति धेरै खेर जाँदैछ र यसको पर्सेन्टेज निकाल्दा 90+ पर्सेन्टेज आउँछ, 90+ पर्सेन्टेज आउँछ। सो त्यसैले गर्दा भ्याक्सिनको वेस्टेज रेट एकदमै धेरै छ, जुन कति छ? 82% छ र सबभन्दा कम पिसिभीको छ।
योपालि सबभन्दा कम पिसिभीको 12% छ, जुन एकदमै धेरै। यो 12% पनि कति पर्सेन्ट भनेको छ वेस्टेज हुनको लागि? 5%। 5%भन्दा धेरै हुनु हुँदैन वेस्टेज, तर कति छ? 12% छ, जुन कि नराम्रो हो। सो यसरी वेस्टेज निकाल्ने र वेस्टेज पनि हामीले घटाउन सक्नुपर्छ। अब यो कसरी घटाउन सकिन्छ भने यो 20 20 थियो, 20 20 र चारवटा बच्चा थियो भने अब चारवटै बच्चाको स्वयंसेविकालाई भन्ने कि तपाईँ चारवटै बच्चालाई तपाईँहरू एउटै ठाउँमा लिएर आउनु र एउटा ठाउँमा लिएर आएपछि उनीहरूलाई चारवटा डोज लगाइदिने र 20वटा खोल्नुपर्ने हुन्छ। यसरी गर्दा हाम्रो 16वटा मात्रै वेस्टेज हुन्छ 20 मध्ये। सो यसरी वेस्टेजलाई के गर्न सकिन्छ? कम पनि गर्न सकिन्छ जुन तर पहाडमा यो धेरै गाह्रो छ, किनभने ठाउँहरू धेरै टाढा टाढा हुन्छ। तराईमा त वेस्टेजलाई कम गर्न सकिन्छ, पहाडमा गाह्रो छ र पहाडमा पपुलेसन पनि कम हुन्छ। र पपुलेसन कमै भए पनि, एउटा बच्चै भए पनि हामीले खोप लाउनै पर्ने हुन्छ। सो एउटा बच्चाको लागि पनि खोप खोल्नु पर्ने हुन्छ र खोप खोल्दा हाम्रो वेस्टेज भएर जान्छ। सो यो तपाईँले वेस्टेज बुझ्नुभएको होला, खेर जाने दर, वेस्टेज र त्यसपछि ड्रप आउट, त्यसपछि कभरेज, त्यसपछि यो क्याटेगोराइजेसन र भिपिडी सर्भेलेन्स। यति थियो हाम्रो आजको लेक्चरमा र अब हामी अर्को लेक्चरमा एचएमआइएसको बारेमा डिस्कस गर्छौँ। अहिलेलाई यति नै। हस्, thank you. तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला फर the important videos. हस्, धन्यवाद।